Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महिनौदेखि मन्त्रीमण्डल पुनर्गठनको विषय चर्चामा आए पनि आजसम्म त्यसले मूर्त रूप लिन सकेको छैन। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच दिनौं जसो हुने भेट पनि त्यसैमा केन्द्रित हुने गरेको धेरै भइसक्यो। तर दुवै अध्यक्ष आफ्नै अडानमा रहेका कारण भ्यागुताको धार नै कहिल्यै नपुगेको बताइन्छ। आज पनि दुईजना अध्यक्षबीच बालुवाटारमा लामै छलफल भयो। मन्त्रीमण्डल पुनर्गठन भन्दै प्रचण्डले प्रधानमन्त्रीलाई एउटा लिस्ट नै दिनुभएको स्रोतको दावी छ। लिस्टमा अध्यक्ष प्रचण्डले पूर्व माओवादीको तर्फबाट भन्दै 8 जनाको नाम दिनुभएको हो, जसमा गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री वर्षमान पुन र खानेपानी मन्त्री बीना मगरलाई कायम राख्नुपर्ने उल्लेख छ। नयाँ मन्त्रीका लागि पम्फा भूषाल, जनार्दन शर्मा, देवेन्द्र पौडेल, मातृका यादव र देव गुरुङको नाम सिफारिस गरिएको छ। तर यीमध्ये 4 जनाप्रति प्रधानमन्त्री ओलीले चर्को असन्तुष्टि पोखेपछि प्रचण्ड अप्ठ्यारोमा पर्नुभएको अनुमान गरिएको छ। प्रधानमन्त्रीले प्रचण्डलाई लिस्टमा उल्लेख गरिएका मध्ये 4 जनाको नाममा हटाएर अरू नै 4 जना थप्न पटक पटक आग्रह गर्नुभएको बताइन्छ। प्रधानमन्त्रीले स्पष्ट रूपमा टोपबहादुर रायमाझी, हरिबोल गजुरेल र लेखराज भट्ट र प्रभु शाहको नाम पूर्व माओवादीको लिस्टमा एडजस्ट गर्न भन्नुभएको हो। यता प्रचण्डलाई सुनाउँदै पूर्व एमालेको तर्फबाट प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको सूची अनुसार नयाँ बन्ने मन्त्रीहरूमा विष्णु पौडेल, भीम रावल, तुलसा थापा, सुरेन्द्र पाण्डे, महेश बस्नेत र गोकुल बास्कोटा रहेका छन्। तर प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको मन्त्रीको सूचीलाई लिएर प्रचण्डले केही पनि प्रतिक्रिया उल्लेख नगर्नुभएको स्रोतको दावी छ। त्यसक्रममा प्रधानमन्त्रीले अहिलेका मन्त्रीमध्ये अनिवार्य रूपमा दुईजनालाई तत्काल हटाउनु पर्ने बताउनु भएको थियो। पहिलो चरणमै हटाउनु पर्ने मन्त्रीहरूको सूचीमा कृषि मन्त्री घनश्याम भूषाल र शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नाम सबैभन्दा अगाडि रहेको छ। यी दुईजनालाई कुनै पनि हालतमा मन्त्री पदमा निरन्तरता दिन प्रधानमन्त्री अनिच्छुक रहनु भएको हो। यसैबीच प्रधानमन्त्रीले उपाध्यक्ष वामदेव गौतमसँग हिजो गर्नुभएको भेटको सूचना बाहिरिएसँगै आज गौतम पत्नी तुलसा थापाको नाम मन्त्रीमा राखेर त्यसैबाट आउनुलाई बाघ कराउनु र बाख्रा हराउनुको संयोग मात्र मान्न नसकिने स्रोतको दावी रहेको छ।